आज हामी कता जाँदैछौँ एकैछिन पछि थाहा पाउनुहुन्छ। आज कता जाँदैछौँ बहिनी, मेरो कान्छी बहिनी?
आज चाहिँ हामी हाम्रो बाउले चाहिँ एकदम रुचाएको ठाउँ, उहाँले चाहिँ जानु मन गर्नुभएको ठाउँ हामी जाँदैछौँ।
हजुर हजुर हजुर,
बाउलाई चाहिँ एकदम सरप्राइज छ। अब यो चाहिँ अब तपाईँहरूले फेरि भरे भोलितिर देख्नुहुनेछ।
ए हजुर।
बाउलाई चाहिँ हामी एकदम सरप्राइज, तपाईँले एकदम जाने मन लागेको ठाउँ जाँदैछौँ है आज हामी।
बाउ कता जाँदैछौँ हामी?
आज हामी जाने के
भनेकै छैन बाउलाई, घुम्नु जाने मात्रै भनेको छ।
जे होस्, ए जे होस् घुम्नु जाने भन्ने थाहा छ नि होइन?
घुम्नु जाने थाहा छ।
ल घुमेपछि कस्तो लाग्छ भन्नु होला है।
ल।
ल हामी जाउँ न त, ल जाउँ, उठ्नुहोस् जाउँ।
हामी चाहिँ अब जाने बाउ, जुत्ता लाउनु लु,
ल जुत्ता लाउनुहोस्।
अब हामी जाने।
अब हामी जाँदैछौँ। ल घरबाट हामी चाहिँ जाँदै गरेको अवस्था हो। ल जाउँ कान्छी बहिनी, मेरो कान्छी बहिनी, यो तिम्रो इच्छा आज पुरा हुने भयो।
म पनि आज त्यो इच्छा पुरा गर्नेवाला छु।
कस्तो छ भन्ने क्युरिसिटी छ होइन त?
भरे तपाईँहरूले पनि मेरो पनि टिकटकमा देख्नु सक्नुहुनेछ, हेर्नुहोला तपाईँहरूलाई।
हेर्नु होला। ल बहिनी, कान्छी बहिनीको फेसबुक र टिकटकमा हेर्नु होला। आज हामी जाँदैछौँ नौ नौ ठाउँमा घुम्न। बहिनी पनि साह्रै इच्छा जाने, आज इच्छा लागेको ठाउँमा हामी जाँदैछौँ।
के भयो बाउ?
यहाँबाट भित्र गेटमा आइपुग्यो।
घुम्नु गएको सिधै।
होइन, यता यता तलतिर, ऊ त मान्छे बसेकोतिर हो। ल यतै रोक्नु पाए हुन्छ, यतै रोक्नुहोस्, यतै रोक्नुहोस्, म पहिला निस्किन्छु है, यतै रोक्नुहोस्,
कहाँ यता हो त दाजु? अनि खै
यतै हो, यतै। लु कान्छी बहिनी आऊ, लु म दिन्छु, म होइन न, म दिने हो।
भाइ कति हो? म दिन्छु।
बाउ लु आउनुहोस्। बुवा बहिनीहरू हामी आउँदैछौँ।
हामी अब घुम्ने
हामीले आउन खोजेको ठाउँमा हामी आइपुग्यौँ।
ठाउँमा आइपुग्यो।
ल ल बुवालाई बहिनीले लाँदैछिन्, म चाहिँ यहाँ, हामी चाहिँ ट्याक्सीबाट आएको हो। ल यता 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 हो, यता हो। ल हामीले आउन खोजेको यतै हो।
नि त अनि
तपाईँहरू पनि यतै आउनुभएको हो? कहाँबाट आउनुभयो नि हजुरहरू?
हामीले लङबाट आएको।
लगनखेलबाट? ए ल हामी एकै ठाउँबाट आएको छौँ।
हामीले पनि यहाँ देखेका थिएनौँ क्या।
ल यहाँ आइपुग्यो है। ल ल बाउ हामी आइपुग्यौँ।
ए कहाँ हो ल
यहाँ के हुँदैछ अहिले भरे थाहा पाउनुहुन्छ। ल ल हामी यस्तो ठाउँमा आएको छौँ। आज चाहिँ हामी
कहाँ होला, म यस्तो होला भन्दै क्या।
सित्तैमा,
थाहा पाइनँ मैले पनि।
आएको होइन त।
यो सित्तैमा आज चाहिँ पाउने ग्यासमा आइपुग्यौँ हामीले। पैसा पर्दैन,
यो चाहिँ जमिनबाट उत्पत्ति भएको ग्यास आफै अटोमेटिक।
पैसा पर्दैन। हामी आज यहाँ भात सात पकाएर खाँदा नि हुन्छ, पैसा पर्दैन।
आगोमा जानु होला है, जानु।
यो सित्तैमा पाउने ग्यास है, नेपालमा पाइने सित्तैमा पाउने ग्यास।
साँच्चै कसरी निस्केको होला यो?
अहिले महामारी छ नि त ग्यास पेट्रोलहरूको, अब यो चाहिँ सित्तैमा हो।
यहाँको मान्छेले यहाँ खाना बनाएर खाँदा पनि हुने रहेछ त।
यहाँ यसरी आफै उत्पन्न हुन्छ। अनि हजुरहरूले के पकाएर खानुभयो त यहाँ?
हामीले मकै
ए मकै खानुहुँदैछ?
मकै खाएको। तपाईँहरू नै मकै खाएर जानु।
ए ल हजुर, हामी पनि यहाँ विचार गर्छौँ।
मिठो छ, मिठो छ, स्वादिलो छ।
हाम्रो मान्छे अझै आउनु छ, हाम्रो परिवार सदस्यहरू। ल यसरी हामी आइपुग्यौँ भने हामी भेला हुन बाँकी छ। हाम्रो बाउलाई अचम्म लाग्यो होला, अचम्म लाग्यो बाउ, अचम्म लाग्यो।
अचम्म पो लाग्यो।
ल हेर्नुहोस्,
म त आगो त आगो निस्केरै ठुलो
दाइ तपाईँले
यस्तो अचम्म ठाउँमा आइपुग्यो। तपाईँले आउन चाहेको हो नि त पहिलादेखि नै, सुन्नु भएको नि?
सुनेको।
ल आज ठ्याक्कै होइन प्रत्यक्ष देख्न पाइयो, स्थलगत भ्रमण गरेर हामीले हेर्न पाइयो होइन त। यो यहाँ ग्यास आइरहेछ, तपाईँ पनि देख्न सक्छ, मधुरो ग्यास छ।
उनी आएको नि बुवा र अलिअलि
एकैछिन पछाडि हामी देख्छौँ यहाँ मकै पोलेर खानु भएको पनि छ। यहाँ उहाँहरूले मकै ल्याउनु भएको छ, मकै पोलेर खानु हुँदैछ भने हामी पनि एकैछिन पछाडि हामी पनि ट्राई गर्छौँ, चिया सिया पकाएर खान्छौँ। त्यस पछाडि हामी खाजा नास्ता चाहिँ होटलमा रेस्टुरेन्टमा गएर खान्छौँ। अहिले चाहिँ हामी यहाँ ट्राई गर्छौँ है त। यो ग्यास उत्पत्ति भएको ठाउँमा चाहिँ हामी चिया बनाएर खान्छौँ। एकैछिन पछाडि यहाँ हेर्नुहोस् त दर्शक साथीहरू, यसरी मकैहरू बनाएर खाइन्छ। यहाँ बिहान बेलुका भात पकाएर पनि खाने गरिएको छ। र जाडो मौसममा पानी तताएर खानेको यहाँ भिड पनि देख्न सकिन्छ भने अहिले चाहिँ दिउँसै छ। बेलुका यसको ज्वाला दनदनी
तपाईँहरूले सुन्नु भएको थियो होला है जमिनबाट चाहिँ ग्यास।
ज्वाला देख्न सक्छौँ। ल यस्तो छ।
यहाँ चाहिँ लुबुमा यसरी ग्यास जमिनबाट ग्यास बलिरहेछ।
ल फोटो खिच्ने यसरी हाम्रा कान्छी बहिनीले खिच्दैछिन् है टिकटकमा लाउनुलाई।
ल हेर्नुहोस् त, यी यसरी यस्तो छ है साथीहरू। ल तपाईँहरू पनि आएर यहाँनिरको अवलोकन गर्न सक्नुहुन्छ। म चाहिँ आइपुगेँ।
ल यस्तो छ।
जमिनबाट यसरी आगो बल्छ। ल।
ए म पानी लिएर आउँछु है। पानी के कहाँ छ भन्नुभयो? पानी यहीँ छ।
पानी यहाँ त किन
ल भन्नुहोस् न, कति पैसा पानीको? ल यहाँ पानी हामी किन्छौँ।
फर्स्ट टाइम हेर्न आउनु।
ल हामीलाई एक बोतलले हुँदैन, हामीलाई 3 बोतल जति दिइराख्नुहोस् न।
कति बोतल अब अरू पनि आउँदै हुनुहुन्छ।
ल हामी 3 बोतल पानी किन्दैछौँ मिनरल वाटरको, र हामी भाँडामा चाहिँ नि तताएर चिया पकाएर हामी खान्छौँ है त।
ए शक्ति नै होला नि यहाँनिर त, साँच्चै भनेको। अनि भाँडा चाहिँ खोइ त अनि ल्याउनु।
भाँडा आउँदैछ, भाँडा आउँदैछ, भाँडा आउँदैछ, भाँडा छ, सबै कुरो छ तपाईँको। ल यता
हाम्रो बुवाको चाहिँ आज ग्यास हेर्नु जाने जाने भनेको चाहिँ उहाँको चाहिँ आज
पानी, यता पानी राखौँ, पानी राखौँ।
इच्छा पुरा भयो बाउ, भयो देख्नुभयो
भयो भयो।
ल पानी यसरी हामी राख्दैछौँ।
यहाँ त कति वर्ष भयो यहाँ काठमाडौँमा ग्यास निक्लँदैछ अरे भनेर चाहिँ सुनेको त कति वर्ष भयो भयो,
कस्तो राताको नि।
धेरै वर्ष भएन
धेरै भयो।
आज आइपुग्यो।
तपाईँलाई आउनु मन लागेको थियो नि त, आज आउन पाइयो।
31 कि 32 सालमा निस्केको अरे हौ यो। आमामा उहिले रहेछ है।
पाइयो पाइयो। यो के?
जे होस् बाँचेपछि थुप्रै कुरो हेर्न पाइन्छ, त्यसैले धेरै बाँच्नुपर्छ, हो क्या नि बाउ?
लुबु के भन्ने ठाउँ हो?
त्यहाँ आएको छौँ।
यो यस ठाउँको नाम चाहिँ के भन्छ?
यो लुबु हो।
लुबु।
युट्युबमा उयोमा हालिदिइहाल्नु
हजुर लुबु हो।
बल्दो रहेछ यहाँ।
दाइ, यो युट्युबमा हालिदिनु होइन, भाइरल हुन्छ।
हजुर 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 हजुर, हस् हस् हस्, धन्यवाद।
अनि यहाँ अरू यहाँ अङ्कलहरू पनि आउनु भएको
अरूहरू पनि हेर्न आउनुहोस् यहाँनिर, शक्तिशाली यो आगो बलिरहेको छ होइन, यहाँ शक्ति भएर त आएको होला नि यो होइन, त्यत्तिकै त आउँदैन होला नि त।
ल हजुर हजुर, हो नि, हजुर हजुर। अनि के सुन्नु भएको छ यो विषयमा?
हजुर
यो विषयमा केही सुन्नु भएको छ?
31 हो कि 32 सालमा अरे यस्तो नै निस्केको चाहिँ
पानी पर्दा पनि यही।
यो व्यक्तिको जग्गा हो कि?
व्यक्तिको जग्गा अरे।
हजुर हजुर।
कहाँ जानुभयो यहाँ? मकै पाक्छ यसमा?
अब यो सरकारलाई पनि थाहा छ कि छैन?
यहीँ पाकेर खाएको मजाले
थाहा छ अरे त, यस्तो सबै निकालिसकेको अरे, हेरेको अरे। यहाँ बन्द गरेर नि उता आउँछ अरे कि, यहाँ बन्द पाऱ्यो भने यो छोप्यो भने उता आउँछ अरे, अनि अब छोपेन भने चाहिँ आउँदैन अरे फेरि।
ए हजुर हजुर हजुर। तर किन उत्खनन नगरेको त?
यहाँ हुरुहुरी बल्छ अरे, हुरुहुरी बल्छ अरे।
उत्खनन किन नगरेको होला नानी?
अब धेरैले हेर्न आएको अरे, गर्नु चाहिँ गरेको छैन होला। अब
गरेको छैन।
होइन, गरेको रे घर घरमा ग्यास
बालेन सरकार आउनुभएको छ होइन, सुजन गुरुङ हुनुहुन्छ गृहमन्त्रीले, उहाँले आएर हेरेर केही गर्नुहुन्छ होला नि त होइन।
हजुर हजुर हजुर। ए हजुर हजुर, ल।
होइन, घर घरमा ग्यास पनि लगेको अरे, घरमा लगेपछि बलेन अरे।
बलेन अरे।
यहाँ अब केही शक्तिले बल्यो होला।
ए हजुर हजुर, ए ल ल, त्यस्तो छ, उहाँहरूले केही शक्ति छ भन्नुहुन्छ।
केही शक्ति नै रहेछ क्या। अब नयाँ सरकार आउनुभएको छ नि त, उहाँले नि अब हेर्नुहुन्छ होला, बुझ्नुहुन्छ होला यहाँनिर होइन।
हजुर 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 हजुर, हो
यहाँभित्र ग्यासै भयो त ग्यास निकालेर होइन घर घरमा पुऱ्याउन सकिन्छ नि त।
हजुर, सकिन्छ सकिन्छ, हो। ल यस्तो छ उहाँहरूको भनाइ। अनि बाउको चाहिँ के छ त? आज यस्तो ठाउँमा आइपुग्यो,
अब खै के भन्नु र, अब हामी बुढो मान्छेको यही हेरियो, यति त होला नि।
के सल्लाह दिनुहुन्छ? हजुर ल एकैछिन पछाडि हामी यो अँधेरोमा चाहिँ मजाले बलेको देखिन्छ बाउ।
अझ त के हेर्नुपर्छ नि बेलुका 8 बजीतिर।
अनि यहाँ बिहान बेलुका भात पकाएर पनि खान्छन्। जाडो मौसममा आगो ताप्ने ठाउँ, चिया खाने ठाउँ, भात पकाएर खाने ठाउँ।
यसरी तातो
नाकाबन्दी हुँदाखेरि पहिला
परसम्म आउँदो रहेछ है त।
यो ग्यास नपाएको बेली नाकाबन्दी हुँदाखेरि सबै यहाँको मान्छेहरूको कहाँ कहाँबाट आएर चाहिँ यहाँ खानासाना पकाएर खान्थे।
ए बेलुका त यहाँनिर चियाहरू बनाउँछ अरे, खानाहरू त्यस्तो बनाएर खाएको अरे कि पहिले पहिले त।
हजुर हजुर, त्यस्तो भन्ने सुनियो।
हजुर सुन्ने होइन, उहाँले चाहिँ भन्नुभएको यहाँ त 6 वर्ष भयो अरे नि त यहाँ बस्नुभएको।
हजुर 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 हजुर
अनि उहाँले चाहिँ भन्नुभएको क्या यसको बारेमा चाहिँ, अब हामी पनि नयाँ हो, हामी पनि लन्खेलबाट आएको यहाँ हेर्नै आएको होइन।
हजुर हजुर, ए हजुर हो, हजुर
अनि त्यही भएर हामी पनि यहाँ के चाहिँ रहेछ भनेर हेर्न आएको नि।
हजुर हजुर।
पनि मकै पोली खाउने,
ल यस्तो बलिरहेछ, दनदनी बलिरहेछ आगो। ल तपाईँ हामी नजिकैबाट देख्न सक्छौँ।
सित्तैमा आगो खेर जान नदिउँ होइन।
हो हो,
कतिपय मान्छेले खाना नपाएर भोकभोकै बस्नु भएको छ,
मकै
हजुर हजुर
कतिको घरमा चुल्हा बलेको छैन होइन।
कतिवटा पोल्दिनँ म पोल्छु।
हजुर।
धन्यवाद।
अनि ए नानी, हजुर कति वर्ष भयो यहाँ?
हजुर, म 6 वर्ष भयो बा।
जस 6 वर्ष भयो यहाँ जस यो स्थानमा बस्नु भएको।
हजुर।
दिन त के
के छ त यहाँ यो विषयमा तपाईँलाई केही जानकारी छ?
पक्रिने हौ
ए यो
यो ग्यासको बारेमा केही भनिदिनुहोस् न।
पोल्छ ग्यासको बारेमा,
हजुर
होइन, यत्तिकै सुताइदिनु न।
यो ग्यासको बारेमा चाहिँ अब पानी पर्दा चाहिँ निप्छ।
यसो यसो
हजुर। पानी पर्दा निप्छ, बल्दैन?
हामीले अघि त्यसरी नै पोल्यो।
ए
ठुलो पानी आयो भने यहाँ जमेर निप्छ, अनि पानी सुकेपछि बाल्दिने बलिहाल्छ।
हजुर, ए हजुर। अब यो ग्यास चाहिँ किन उत्खनन नगरेको होला? सरकारलाई त जानकारी पक्कै छ।
यो मकै पोल्दैछु,
अनि यहाँ स्थानीय दाजुभाइको के छ कुरा, केही बुझ्नु भएको छ?
लगानी उठ्दैन रे बा, लगानी।
मकै पोल्दैछु है मैले।
हजुर,
स्थानीय यहाँ गाउँले दाजुभाइहरूको सहर बजार जुन छिमेकीहरूको भनाइ चाहिँ के छ?
सबै आइसक्यो हेर्नु ल यहाँनिर, सबैजना आइसक्यो क्या भाइहरू, सबैजना आइसक्यो। त्यही त म त त्यही टिकटकतिर फेसबुकतिर देखेको हो।
छिमेकीहरूको भनाइ त के हुनु, पानी तताउँछन्, खान्छन्, भात तरकारी पकाउँछन्,
हजुर हजुर। ए ग्यास यहाँ ठुलो ग्यास
के भन्नुभयो?
पानी तताउँछन्, नुहाउँछन्, खान्छन्,
भण्डार होला कि हुनु चाहिँ
खनेर यताउति गऱ्यो भने चाहिँ आउँछ पनि
दाल कुकरमा पकाउँछन्।
आउँछ पनि होला।
ए मकै मिठो छ यहाँको, खाइसक्नुभयो?
मिठो छ, हामीले पनि खायौँ यहाँ बसेर, अनि मिठो छ।
मकै खाने हो कान्छी?
हजुर, म त पोल्नु थालेँ दाजु यहाँ।
ए पोल्नु थाल्यो?
अब यहाँ के अरे यो जमिनबाट निस्केको ग्यासको त टेस्ट त गर्नु पर्यो नि त होइन?
ए ल
मिठो रहेछ।
आइसकेपछि
ल
पर हो। हामीले पनि खायो
उहाँले चाहिँ मकै बेच्नु ल्याउनु भएको छ।
मकै पोलिँदैछ है।
अब यसो चाखेर टेस्ट गरेर जाने हो।
ए ल, यसरी चिम्टाले आगोमा लाउँदैछिन् बहिनी कान्छीले।
ल लु आमामा पोल्ने रहेछ हप हप।
पोल्छ त।
छेउमा त बस्ने
पल्टाएर हेरौँ त कतिको पाक्दो रहेछ कान्छी।
तातो तातो राप आयो।
कालो आयो, ल कालो कालो भयो होइन?
अनुहारमै फेसमै आउनुपर्छ।
ओहो,
पाक्ने रहेछ, पाक्ने रहेछ।
कस्तो मिठो हुन्छ अब।
यसरी पकाइन्छ। अब मकै पोलेर पनि खाउँ, विचार गरौँ। एकैछिनपछि चिया पनि पकाएर खाउँ। अब सम्पूर्ण कुरो तपाईँहरूलाई हामीहरू सबैले हेरौँ कस्तो हुन्छ। यो लुभुमा जुन
जानकारी आउँदैछ।
कमेन्ट लाइक गर्नुहोस् होइन।
प्रकृति स्रोत, प्राकृतिक स्रोत यसरी देख्न
कसरी हो यो?
के हो?
सकिन्छ। ग्यास बलिरहेको छ दन्दनी।
35।
यो सित्तैमा पाइने ग्यास, आज हामी सित्तैमा पाइने ग्यासमा आएको छौँ। सित्तैमा प्रयोग गरेर हामी मकै खान्छौँ, चिया खान्छौँ एकैछिन पछाडि।
बा पनि बोल्नु न।
हजुर
बाबा भने बिचरा हाम्रो पक्कै परि जानुभयो।
बुवा, अब हामी यहाँ मकै पकाउँदैछौँ।
ल
पल्टाउँदै गर्नुपर्छ नभए त
मकै चाहिँ त्यहाँ आगोमा पाक्दैछ। एकैछिन पछाडि हामी चिया बनाउँछौँ
बेला बेला हावाले कस्तो राप ल्याउने नि।
अनि चिया खान्छौँ। अनि भरे चाहिँ नि यसो भातहरू खाजा नास्ता चाहिँ रेस्टुरेन्टमा गएर खानुपर्छ ल।
ल ल,
यहाँ पाकेको भए खान हुन्थ्यो है बा, मिठो हुन्छ।
मोमो पनि खानुपर्छ, हुन्छ?
हुन्छ हुन्छ,
ल, हाम्रो बाउले पनि हुन्छ भन्नुभयो।
अहिले पो ग्यास निस्क्यो, हरेकको निस्क्यो होइन।
हजुर
पहिले दाउरामा पकाएर खाएको कति मिठो हुन्छ होइन, दाउरामा पकाएर खाएको।
हजुर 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 हो नि, हजुर।
हेर्नु त बा यस्तो अब उमेर हुँदाखेरि पनि टक टक हिँडेर आउनुहुन्छ।
ल कति वर्ष पुग्नुभयो होला मेरो बुवा, लु भन्नुहोस्। मै बुढो भइसकेँ हेर्नुहोस् त, मै बुढो, बाउ नै बुढो
बा त
आज
95 96 पुग्नु भयो कि?
हो।
अँ
ठ्याक्कै झन्डै भेट्नु 93 वर्ष।
हो र।
हजुर हजुर।
ल बालाई पनि बधाई छ।
ल हजुर, मेरो बुवा ल हेर्नुहोस्, मै बुढो, बाउ नै बुढो।
दाजु पनि छ।
यस्तो हुन्छ नि पहिलेको मान्छेहरू अब के पनि अब होइन, अब के अरे आफ्नो घरमा अब सब्जीहरू भयो जे कुरा भए पनि अब राम्रो पाउँछ होइन, अर्ग्यानिक पाउँछ नि त।
हजुर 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 जी हजुर
अब अहिले के पाउँछ त्यस्तो त अनि।
धेरै भाग्यमानी हुनुहुँदो रहेछ यत्रो यति उमेरसम्म
हजुर हजुर हो नि।
अनि छोरा त यस्तो भएछ बुवा भन्न पाउनु अनि।
होइन।
ल अब मेरो छोरा बुहारी पनि आउँदैछन्, 3 पुस्ता।
हो तिन पुस्ता
हजुर ल, मेरो बहिनी कान्छी बहिनी,
बहिनी कान्छी बहिनी।
कान्छी बहिनी
मेरो ठुली बहिनी, मेरो ठुली बहिनी फेरि बोल्दैन है, बोली छैन।
हजुर चाहिँ कहाँबाट आउनुभएको नि? हो, हजुर चाहिँ कहाँबाट आउनुभएको नि?
हजुर मेरो बुवा, मेरो पनि घर लगनखेलै हो, तर मेरो पुरानो घर चाहिँ लगनखेल, नयाँ घर माथि ठेचोमा छ।
अँ ए थेचोमा
म ठेचोबाट आएको, सुनाखोटी ठेचो, सुनाखोटी ठेचो सिभिल होम सुन्नु भएको छ?
सिमला थाहा छ, थाहा छ।
हो, त्यहाँ नजिकैबाट। ल यस्तो छ हामी।
ल आउनुभएछ, धन्यवाद धन्यवाद।
ल हजुर
अब यो आगोमा बलेको मकैहरू होइन सबैले खानुहोस्, मिठो छ।
हजुर हजुर, हस्
बिचरा दुःख गरेर उहाँले
बाउ
धन्यवाद हजुर।
पोलिदिनुहुन्छ होइन,
तपाईँ यहाँ आएर बस्नु, यहाँमै
हजुर हजुर
घर घरमा पुर्याइदिनुहोस् यो
आएर बस्नु त,
हजुर, हस् धन्यवाद हजुर।
सबै नेपालभरि पुगोस्
पुगोस् ल, मकै पनि यसरी पुगोस् ल, खाउँ है सबैले।
पुगोस् मकैहरू, अर्ग्यानिक मकै मिठो छ।
हजुर मिठो छ मकै, आउनु होला मकै खानलाई।
फेसमा पुरा आउनु
रापले नजिक जान सकिँदैन, यस्तो दन्दनी आगो बलिरहेछ, रापले जान नसकिने रहेछ। मकै चाहिँ 6वटा मकै पाकिरहेछ। ल हेर्नुहोस्, 6वटा मकै हामी खान लागेका छौँ। यता बुवाले पनि मकै खान थाल्नुभयो।
हुनुहुन्छ
कतिको मिठो छ बाउ?
मिठै छ यतिको।
ल बाउको दाँतले हुने रहेछ, खानु हुँदैछ, बहिनीले त खाँदैछिन् र उहाँहरू पनि आउनु भएको छ, पाहुनाहरू।
दिन्छ। म चाहिँ मकै पोल्दैछु है, यो जमिनबाट निस्केको ग्यासमा है, मकै पोलेर खाने।
ल
यी ल यी यस्तो छ, हेर्नुहोस् त।
ल कस्तो छ?
यी ल आउनुहोस् है सबैजना,
ल मकै पाक्दैछ है ल।
पानी झारिदिनु न यो।
यहाँ जमिनबाट निस्केको ग्यासमा मकै पोलेको खानु आउनुहोस्, एकदम मिठो छ, अर्ग्यानिक, सबै कुरो अर्ग्यानिक, ग्यास पनि जमिनबाट निस्केको होइन, मकै पनि। ल तपाईँहरूलाई सबैलाई मैले चाहिँ यहाँनिर आउनु आग्रह गरेँ। उहाँ बहिनीको मकै पनि यति मिठो छ अरे, अब टेस्ट गरौँ होइन।
ल हामी यसरी मकै खाँदैछौँ।
ल धन्यवाद बहिनी। यो चाहिँ
पनि
एकदम मिठो मिठो
ए यहाँ त
किन रहेछ यो?
ल यस्तो छ। ल हामी सपरिवार भेला भइसक्यौँ,
देखेन नि त।
यहाँ देखिँदैन
छोरा बुहारी पनि आइसक्यो। ल मकै यसरी पोलिँदैछ, रातो रातो भुलुक भुलुक पनि गरिरहेछ।
बज्नु त बजिरहेको छ यहाँनिर पोलेको देखिरहेको
उम्लिँदैछ हौ।
ए हजुर, ल हजुरहरू कताबाट पाल्नु पर्ला हजुर?
छु। मुनि पाकेको
म यहीँ चाँथलीबाट।
ए चाँगाथलीबाट। हजुर पहिला आउनुभएको थियो?
ए म त डेली हो, मेरो
डेली हो?
यहाँ देखिरहेको छ यहाँ।
यही हो घर यहाँको।
ए अगाडि घर।
मकै पोली खाउँ
यसबारेमा केही भनिदिनुहोस् न हजुर, के छ त हजुरलाई जानकारी?
ए त्यस्तो के ज्ञान छैन।
ज्ञान छैन? हजुर हस्।
उयो
ए ल
बलेको
त्यही त हेर न, ल
मकै यसरी पाकिसकेको अवस्था
यहाँ चाहिँ बस्यो भने चाहिँ यहाँ बस्यो भने चाहिँ ताप उता जाँदो रहेछ, त्यहाँ बस्नै नसकेन तातिएर।
पोलिरहेको छ त नि, हेर। मकै पोलेन भने कोही पानी उमार्न आउनुहुन्छ अरे, कोही के
अनमै छ।
ल लु यता बसेर खानु ल।
मकै बहिनीले ग्यासमा तयार गरिन् र हामीले चाहिँ खाँदैछौँ। मकै कस्तो रहेछ एकचोटि ट्राई गरौँ है त। मिठो रहेछ, असाध्यै मिठो, गुलियो रहेछ, कलिलो पनि
कलिलो। यहाँ चाहिँ हाम्रो परिवार आज पिकनिक।
एकदम मिठो छ।
मकै खानु
ल मिठो रहेछ, खानु होला।
नाटक पार्छ यार तिमी त।
कसरी रहेछ फुपू यो मकै घोगाको?
अब मकै खाइन्छ, एकछिनपछि चिया खाइन्छ।
कसरी अरे घोगाको?
ल
20 रुपियाँ?
35
ए ठाउँ पनि यस्तो रहेछ नि त।
असाध्यै मिठो छ। यो ग्यासमा बनाइएको
हेर्न, अनि के हो त्यो आगो नबल्ने?
ऊ आएको
ओ त्यहाँ हेर, ओ
मकै, हरियो मकै, ग्यासमा बनाएको हरियो मकै असाध्यै मिठो छ।
हो रहेछ,
ल
हो रहेछ त नि। आगो बल्ने, आगो बलिरहेको छ, दन आगो बलिरहेको छ। ओ त्यही त हेर।
कस्तो लाग्यो बाजे मकै?
मिठो छ।
दाँतले हुँदैछ? किन पुच्छर चाहिँ दिएको बाजेलाई? टुप्पी दिनु पर्दैन? कसले दिएको त?
मैले
अगाडि टुप्पी पो कलिलो हुन्छ होला त अलिक।
एउटा दाँत चाहिँ मजाले चबाउँछ।
ल ठिक छ। आमामामा अँ कस्तो छ मकै, कस्तो लाग्यो? यहाँ आएर यस्तो चाहिँ नगर्दै हुने कि, हेर्नु न बियर खाएर फुटाएर। दामी। ल लु डेडी
ल
बोल्नु।
ल खाइयो, मिठो छ, एकदमै मिठो छ मकै। र हेर्नुहोस्, मैले खाइसकेँ, ती आधी बनाइसकेँ। हामी सबैजना खाँदैछौँ। आज रमाइलो भएको छ। प्राकृतिक ग्यास यसरी उत्पत्ति भएको छ। यहाँ हेर्न आउने दर्शक साथीहरू पनि यसरी आउनु भएको छ। यसरी आउने क्रम भइरहन्छ यहाँ सधैँ, दिनानुदिन यस्तै हो। यो फ्रीमा पाइने ग्यास किन्नु पर्दैन, यहाँ आएर बनाएर खानु मिल्ने रहेछ, होइन हजुर? ल यस्तो छ, यसरी ग्यास उत्पत्ति भएको छ, पैसा नपर्ने ग्यास यहाँ आएर बनाएर खान सकिन्छ है। अपरझट पऱ्यो भने घरमा ग्यास नभएको अवस्थामा यहाँ आएर बनाएर खान पनि मिल्छ। ल यस्तो छ साथीहरू, यो विषयमा गम्भीर हुन जरुरत छ। नेपाल प्राकृतिक ग्यास, प्राकृतिक स्रोतहरूको, नेचुरल रिसोर्सहरूको भण्डार हो।
अचार हजुरहरूलाई
हाम्रो देश धनी हो। यदि सरकारले र हामी जनताले
यो त माग्नु पर्यो है, माग्नु पर्यो, आउनु।
खाएको थिएन नि त।
खोजी नीति गरेको खण्डमा, सबै मिलेर गरेको खण्डमा
अचार पनि रहेछ।
हामी आत्मनिर्भर हुन्छौँ। प्राकृतिक स्रोतबाट चाहिँ हामी धनी हुने पक्का नेपाल। ल यस्तो छ है, यस्तो कैयौँ ग्यासहरू खेर गइरहेछ। हामीले प्रयोग गर्नु जान्नुपर्ने अवस्था छ। अन्वेषण गरौँ, रिसर्च गर्नुपर्ने आवश्यकता छ। ल यसरी हामी खाँदैछौँ। अब हामी यहाँ ग्यासमा पानी तताएर चिया खान्छौँ। यो भोरि राखौँ हामी।
चिया पकाउने अब हामी
ल ल पानी छैन भने त्यहाँ लिनुपर्छ दोकान चाहिँ पानी लगाउ त। 6 गिलास पुग्ने चाहियो चिया।
अर्ग्यानिक उमा ग्यासमा चिया पकाएर टक्क पिएर जाने हो।
आज हामी चाहिँ चिया खाँदैछौँ है। ल लगाऊ,
पुग्छ पुग्छ, धेरै नगर्नु चिया,
पुग्छ पुग्छ होला।
धेरै नगर्नु फुपू, खाइँदैन चिया।
लु भयो भयो।
लु
ल ल हामी यसरी अब चिया पकाउँछौँ है। अब यसरी म यहाँ लु ल बाबु है, यहाँ अलिकति राख्नु राखौँ एक ठाउँमा, यहाँ राख्दा हुन्छ।
के हो तातो चिया?
आया खुट्टा निदायो।
यो अलिकति यता छ, यो निकाल्नु।
अब चिया पाक्नेवाला छ।
यो ढुङ्गा, यो र यो ढुङ्गा हो, यो यता यतै हो, उतै उतै होस्, उतै होस्।
ए त्यहाँ हात पोल्छ दाजु, हात पोल्छ। हो त्यहाँ त्यहाँ।
ओ अब चाहिँ
ल यसरी मैले पानी राखेँ।
अब ऊ पनि ल्याइदिन्छु म।
ल पानी राखेँ मैले। हाम्रो चाहिँ नि यो चिया खाने भाँडा हो। अब पानी उम्लिन्छ, चियापत्ती चिनी लगाएर चाहिँ कपमा खान्छौँ टक्कसँगले।
चिनी पनि छ। दाजु चिनी पनि छ।
ल चिनी पनि छ, चिनी पनि लगाउँ त यहाँ, चिनी लगाउँ।
चिनी यहाँ टेस्ट गर्नु पऱ्यो नि त, जमिनबाट निस्केको ग्यासबाट क्या। हामी चाहिँ
लौ लौ
हामी चियापत्ती चाहिँ कता छ त?
यहाँ
कति लाउने लगाउँ त यस हिसाबले?
चियापत्ती ल आउनुहोस् है सबैजना चिया पिउन, दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई पनि मैले निमन्त्रणा गरेँ।
कान्छी चियापत्ती चाहिँ कता छ? चियापत्ती कता छ? चियापत्ती पनि लिएर आऊ त।
चिया पनि लिएको छु मैले।
उम्लिस् न पहिले। ऊ सबै मकै ऊ गइसक्यो त्यहाँ।
चियापत्ती आउँदैछ, चियापत्ती छिटो छिटो यतै खोलौँ, यतै।
त्यो त अनि उम्लिनु पऱ्यो नि त, उम्लेर चियापत्ती लाउने हो क्या दाजु।
त्यही त उम्लिनु परेन,
अहिले लाउँदा के हुन्छ?
अहिले नलाउने, नराम्रो
गनाउँछ।
ए गनाउँछ।
कलर आउँछ।
ल अहिले लाउनु नहुनेछ। ल एकैछिन पछाडि चियापत्ती लगाएर चिया पिउने हो। ल ल यो पनि ल कान्छी ल जिम्मा।
अन्त देखाउनु त। अब चाहिँ आगो बल्न थाल्यो।
ल यसरी पानी अब उम्लिन्छ एकैछिन पछाडि, मकै पाक्दैछ। यसरी हामी चाहिँ यो लुबु लामाटार मासतिर पर्छ, हामी पूर्वतर्फ लामाटार, यो चाहिँ लुबु हो।
लामाटार त ऊ भयो बुवा,
हजुर
लामाटार त ऊ माथि भयो।
त्यही त, यहाँभन्दा हामी पूर्व गयौँ भने लामाटार पुग्छौँ। यो लुबु हो। यो गाउँ बस्तीको नाम के हो? यो टोलको नाम माधव टोल।
लु पनि भन्छ।
माधव टोल रहेछ, लुबुको माधव टोल। वडा नम्बर कति पर्यो? महालक्ष्मी नगरपालिका वडा नम्बर 8 स्थानमा छौँ हामी। मकै पोली खानको लागि, चिया खानको लागि र यहाँ भाँडाकुँडा लिएर भात पकाएर खान पनि सकिन्छ। ग्यास नभएको बेलीमा यो ग्यासको चाहिँ समस्या टर्ने देखिन्छ। यो सित्तैमा पाउने ग्यास यहाँ। ल सित्तैमा ग्यास उपलब्ध हुने ठाउँ हो। सित्तैमा ग्यासबाट चाहिँ हामी यहाँ खाजा नास्ता खान सकिने रहेछ है। ल यस्तो छ, हामी यहाँ आएर चाहिँ उहाँको मिठो मकै पनि किनेर खान सक्छौँ। यहाँ आउँदाखेरि पानी पनि ल्याउन पर्दैन, पाइन्छ यतै। बुवालाई कस्तो लाग्यो आज? बुवाको अचम्म लाग्यो र तपाईँलाई?
अचम्मै लाग्यो।
अचम्म लाग्यो होइन?
अब यो सुनेको चाहिँ हो, सुनेको काठमाडौँमा कहाँ हो आगो निक्लेको छ अरे भनेर चाहिँ भन्थ्यो।
सुन्नुभएको थियो? हजुर हजुर
अनि यहाँ काठमाडौँ पनि हामी आयौँ, कति दफा आयौँ, यहाँ कहाँ हो के हो सोधखोज पनि भएन, हेरिएन।
हजुर। ए आउन मन लागेको थियो,
आउन मन त लागेको थियो।
त्यही भएर आज हामीले सरप्राइज दियौँ नि त तपाईँहरूलाई, होइन?
आज आउँदाखेरि हेर्दाखेरि
घरमा नभनिकन लिएको उहाँ बहिनी छन् होइन?
बाउलाई एकदम
अचम्मै लाग्यो,
अनि आज यहाँ ल्याएपछि मात्रै बाउलाई हामीले भन्यौँ।
पहिलादेखि हेर्नु आउने क्या इच्छा, उहाँलाई चाहिँ सरप्राइज दिएको अनि।
अचम्मै लाग्यो। अब हामी यस्तो आगो निक्लन्छ धरतीबाट भन्ने चाहिँ थाहा पनि थिएन,
हजुर।
धेरै वर्ष भइसक्यो नि यहाँ यस्तो ग्यास निस्केको।
निक्लन्छ भन्ने।
ए हो हजुर,
धेरै वर्ष, कति हजुर 17-18 वर्ष भयो भन्छन् कसैले, कसैले 30 वर्ष भयो भन्छन्।
धेरै वर्ष भयो हजुर? कति वर्ष भयो हजुर? ए हजुर। ए
थुप्रै भइसक्यो यहाँ निस्केको।
अनि हजुरहरूको ठाउँ चाहिँ कहाँ हो नि?
अनि हजुरहरूलाई कस्तो लाग्यो त यो ग्यास सम्बन्धी?
हामीलाई त एकदम रमाइलो लागेको छ, केही छैन, राम्रो लागिरहेछ।
केही भनाइ छ हजुर? राम्रो लागिरहेछ? ए हजुर। ल हजुरहरूलाई कस्तो लाग्यो हजुर?
आउँछौँ दिन बिराएर।
मकै मिठो लाग्यो हजुर?
एकदम मिठो लाग्यो अङ्कल, एकदम राम्रो।
ए हजुर। ठाउँ कस्तो लाग्यो? यो ग्यास कस्तो लाग्यो? यसरी ग्यास त दनदनी बल्दो रहेछ।
ए बल्दो रहेछ।
हजुर।
मैले दुई तिनचोटि आइसकेँ, आएर खाइसकेँ हजुर।
ए आइसक्नुभयो? ए हजुर हजुर हस्। ल यस्तो छ। अब यो किन चाहिँ उत्खनन नगरेको होला सरकारले? सरकारलाई पक्कै पनि थाहा छ, स्थानीयवासीलाई पनि थाहा छ, सबैले भनेका होलान्।
हजुर।
प्राविधिक केही कठिनाइ होला होइन, यसरी बुझौँ न होइन।
ए
यो प्राविधिक कुरो थाहा भएन, जो सम्बन्धित निकायको कानमा पनि पुगिसकेको हुनैपर्छ होइन।
हजुर।
अझ यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यतातिर जाउँ होइन त।
हो हजुर।
हजुर हजुर। ल हजुर यस्तो छ। आज हामी यहाँ प्राकृतिक ग्यास बलिरहेको ठाउँमा अवलोकन गर्न, भिजिट गर्न आयौँ। यस्तो छ, बाउलाई पनि छक्कै, उहाँ छक्कै पर्नु भएको छ। अब यो झोला ल्याइएको छ, झोलामा चाहिँ यसरी मख ल्याएँ मैले, मख ल्याउँदैछु चिया खानलाई। अब हाम्रो यसरी तयारी छ, यो फुट्छ भनेर।
सिसा फुट्छ भनेर यो कागज गरिएको छ, यसरी छ। अब यो कागजले यसरी फुट्छ भनेर
यो नयाँ हो यिनीहरू सबै।
होइन,
कागज राखिएको छ भने यसरी 2 4 6 जना। अब चियापत्ती हो,
यहाँबाट ग्रिन टी खाने कि।
हजुर,
चियापत्ती यो चिनी लगाइसक्यो होइन, झोला यो छ।
चिनी त लगाइसक्यो। चिया छान्ने पनि छ दाजु, चिया छान्ने छ
चिया छान्ने पनि छ यहाँ, चिया छान्ने पनि छ। ल ल साथीहरू, चिया छान्ने पनि छ यहाँ, गिलासहरू रेडी छ भने। अब म गएँ यो चियापत्ती हाल्नु। ल ल चियापत्ती यो कति हाल्नुपर्ने कान्छी यता आऊ त।
थोरै दाजु, थोरै।
यो चियापत्ती कति हाल्नु? ल
पुरै आगोको राख आउँदो रहेछ यता, आँखै नदेखिने।
यो राख्नु त। चियापत्ती हाल्नु है, उम्लिँदैछ, हाल्दा हुन्छ?
हजुर, थोरै कम्ती दाजु।
आन्टी एउटा बोक्रामा राखेर दिनु न,
धेरै हाल्नु हुँदैन चियापत्तीले फेरि
हाम्रै बोक्रामा राखेर
डिप्रेसनमा जान्छ है चियापत्तीहरू खायो भने, एन्जाइटी हुन्छ फेरि।
अब के गर्ने हो नि?
कफी, यो कफी चियापत्तीहरू धेरै खानु हुँदैन, एन्जाइटी हुने मान्छे, यो जानिराख्नु पर्छ है सबैले।
किरा
भाइहरू पनि
ल यो चियापत्ती यसरी लगाइयो,
त्यो हाम्रो त्यसमा पर्छ
अलि लाउनुपर्छ दाजु।
अझै लाउने हो, सबै लगाइदिउँ है।
हजुर, खोइ कतिको छ लगाइदिनु।
त्यस्तो सब्जीहरू
ल यसरी लगाइयो।
ए छैन छैन रहेछ त अनि
होइन, मैले कम्ती नै लिएर आएको।
ल
त्यो वालातिर चाहिँ कहाँ
के हो?
यसरी चियापत्ती लगाइएको छ।
अहिले कहाँ
अब उम्लिन्छ
चियापत्ती थोरै भयो, थोरै भयो।
हो।
ठिक छ, ठिक छ।
ओहो, एक दुई खै त्यहाँ दुध बट्टा होला नि त्यहाँ, खै के अरे
राखिराख
अँ हुँदैन, त्यही हो।
हो र,
अब यो धेर पनि हुन्छ,
चिसो हुन दिउँ।
यो कालो चिया हो, कालो चिया
कलर आउँछ नि त अहिले।
ल हाम्रो
खाने?
हजुर हजुर
ल दुध चिया होइन, कालो चिया खान्छौँ हामी।
यो प्लास्टिक छैन, त्यो प्लास्टिक
हजुर हजुर।
अब एकैछिन पछाडि यो उम्लिन्छ। अब उम्लिन लागेको छ, यसरी लगाइयो, चियापत्ती लगाइसक्यौँ।
उयो त्यो वाला त भाइहाल्यो। उयो यो भयो।
अब एकैछिन पछाडि हामी चिया खान्छौँ है त। ल यसरी राखिएको छ।
आगो चाहिँ मजाले आउँदो रहेछ है,
के किन्ने भयो?
आगो चाहिँ मजाले आउँदो रहेछ।
कतै नजानुहोस् है बाबु, कतै नजानुहोस्, चिया खाने बेला भयो। ल अब चाहिँ अब चिया पनि उम्लिसकेको छ।
ल सक्यो, चिया पाक्यो, चिया पाक्यो।
ल चिया हेरौँ त, यसरी उम्लेको छ, भुलुक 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 उम्लेको छ। आगो पनि यस्तो दनदनी आगो बढेको छ।
ल हाम्रो
तर यहाँ कसरी निकाल्ने होला यो चिम्टाले?
चिया पाक्यो।
यहाँ चिम्टा पनि रहेछ यो बहिनीको, यो चिम्टा छ भने अब कसरी निकाल्ने? यहाँ त आगोले त समाउँछ त।
यो चाहिँ जमिनबाट उत्पत्ति भएको ग्यासमा है हजुरहरू, हामी आज यहाँ आएको छौँ।
ओहो ल, प्राकृतिक ग्यास,
प्राकृतिक ग्यास हो। ला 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 दाजु, त्यो अघिको खोइ पेपर छैन?
यस्तो आगो दनदनी बढिरहेछ।
ल हेर्नुहोस् त,
ल कहाँ छ त ऊ
यस्तो छ है।
छान्ने? छान्ने कता छ?
अब छान्ने त यहीँ ल्याउनु पर्ने चिया।
ल त्यतै ल्याउँछु म, त्यतै ल्याउँछु। यो दनदनी बढिरहेको छ यसरी। गाह्रो भयो यसरी। पहिला यहाँ यसले गर्नु पर्यो,
दुई मिनट चाहियो।
दुई तिनवटा चाहिने रहेछ। एकदमै तातो छ, बाफ्रे बाफ्रे बाफ्रे। ल यस्तो छ हेर्नुहोस् त, दनदनी आगो बलिरहेछ,
चिनी पनि हाल्नुभएको हो?
उयो चाहिँ राखौँ न एकछिन त्यो आगो बलेको ठाउँमा।
यस्तो बढिरहेछ।
त्यहाँ राप पुगेन होला हौ।
भइसक्यो भइसक्यो, यहाँ तातो न तातो मर्नु आँटेको छ। यो आगो रात परेर होइन, उम्लिसकेको, उम्लिसकेको।
हो, त्यो राप माथि राखौँ न एकछिन, उम्लोस् न।
यहाँ राखेर यहाँ हात पोलेर कस्तो भइसक्यो। लु लु यहाँ छान्ने। अब यसरी चिया बनाइँदैछ है। ल मैले चिया बनाएँ। ओहो ब्ल्याक टी। अब खाइन्छ चिया बनाएर यसरी।
अँ सजिलो छ हौ बस्नु।
1 2 3 4 5 6
हामीले चिया बनाइसक्यो। हाम्रो दाजु आज चिया भान्से गर्दै हुनुहुन्छ।
टन्न। ल
ल यो चाहिँ जमिनबाट उत्पत्ति भएको ग्यासमा पकाएको है हजुरहरू।
ल यस्तो छ, चिया बनाइयो। ल ल चिया खाउँ बाउ, ल चिया खानुहोस् बाउलाई, फर्स्ट नम्बर। ल ओ तिमी खाऊ लु बुहारी, मेरो छोरा बुहारी।
उल्टै मलाई
आज ससुराले खुवाउने, बेटीले घरमा बुहारीले खुवाउने।
ससुराको हातको आज बुहारी, घरको ग्यासमा अनु, घरको ग्यासमा बुहारीको, आज जमिनको
ल मेरो छोरोलाई, छोरालाई, ल
बाहिरको।
ग्यासमा ससुराको हातबाट।
मेरो ठुली बहिनीलाई, ल यसरी राखेँ। ल ल मेरो कान्छी बहिनीलाई, ल ल मैले अवश्य नै
कतिको गुलियो छ कि छैन?
चेस।
एभ्री वान सब चेस। बाउ ल बाउ चेस
छ मेरो।
छ मेरो ल, बाउलाई चेस भनेको छ मेरो अरे ल ल चेस। ल यसरी खाएँ, कति मिठो छ हेरौँ, मिठो छ।
मिठो छ, ठिक हो।
ओहो ल मिठो।
जमिनबाट उत्पत्ति भएको ग्यासमा चाहिँ चिया पकाएर खायौँ है हामीले चाहिँ साथी हो।
जमिनबाट उत्पत्ति भएको नेचुरल ग्यास, फ्रीमा ग्यास किन्नै नपर्ने, फ्रीको ग्यासबाट चाहिँ चिया खाइयो। ल
घरको चिया भन्दा त मिठो बनाएछ त यहाँ त।
घरको मिठो नि चिया त, घरकै मिठो हो।
आगोको ज्वालो देखिन्छ।
ल यहाँ आज चाहिँ हामी यो लुबुमा नेचुरल ग्यास उत्पत्ति भएको ग्यासबाट चाहिँ पकाएर हामीले मकै पनि खायौँ र चिया पनि हामीले ब्ल्याक टी खाइरहेका छौँ। ल यस्तो छ, स्वादिष्ट चिया बनाएर खाइयो। कति मिठो चिया छ। अब बुवा मोमो खाने होइन? कहाँ मोमो खुवाउने बुहारी?
जानु होला।
अब यहाँ यता वरिपरि त कहीँ पनि छैन रहेछ।
आज त थकाली खाना खाएर जानुपर्छ ल।
त्यो त थकाली त फेरि कहीँ पनि छैन रहेछ।
हो।
थकाली त अब उतै जानुपर्छ, सातो बाटो लगनखेल अनि
म त मकै खानु मन लाग्यो फेरि एउटा
सातो बाटोतिर चाहिँ होला बरु,
सातो बाटोतिर हुनसक्छ है।
ल यस्तो छ,
मकै खानु
यहाँनिर त छैन रहेछ।
खाइयो।
मन लाग्यो मलाई फेरि।
अनि यहाँ पनि उमा छ त,
म यसरी चिया खाएँ,
अब भात खानुपर्छ, खाजा खानुपर्छ, यही खाएर भरे अगाइहाल्नु।
यहाँ पनि अन्त सुन न, यहाँ पनि अन्त उयो साइडतिर छ नि।
साह्रै मिठो गरेर खाइयो। कान्छी चिया कस्तो लाग्यो?
यहाँनिर त माथि त छैन रे।
एकदम मिठो रहेछ दाजु,
ए हो,
पेट कालो हुन्छ, कालो।
एकदम टेस्ट।
ल चिया कस्तो छ?
मिठो छ, मिठो।
मिठो छ। बाउ चिया हो?
राम्रो छ, राम्रो
मलाई चाहिँ कस्तो खानु मन लाग्यो,
छोरालाई कस्तो लाग्यो?
ठिक छ।
ठिक छ।
यहाँ नखानु भन्ने आदेश आयो।
ल यस्तो छ, दनदनी आगो बलिरहेछ, तपाईँ हामी देख्न सक्छौँ। यसरी दनदनी आगो बलिरहेछ, हामी तपाईँ देख्न सक्छौँ भने यो राति चाहिँ देखिन्छ है, यो उज्यालोमा नदेखेको मात्रै हो, राति चाहिँ दनदनी बलेको देखिन्छ। यो आज दिउँसै छ त्यसैले खासै देखिँदैन, राति चाहिँ यो आगो बलेको देखिन्छ। ल हामी चाहिँ यसरी चिया खायौँ, आफैले पकाएर चिया खाइयो।
माथि छ भने अब यहाँ गर्नु परेन त, इन्ड्राइभ गर्नु परेन त।
ल यसरी हामी आफै पकाएर चिया खायौँ।
अनि गएर भेटेर आएपछि के गर्ने?
ल यसरी देख्न सकिन्छ, चिया पकाएर खाइयो, तपाईँहरू पनि खान सक्नुहुन्छ।
म यहाँ अर्डर गरिदिने कि इन्ड्राइभ
यो फ्री ग्यास,
कि हिँड्दै जाने भनेको तपाईँले?
होइन,
निःशुल्क, यो फ्री उत्पत्ति, आफै उत्पत्ति भएको ग्यासमा चिया बनाएर मकै पनि पोलेर खाइयो।
यस्तो के हामी गएर हेर्ने सुरुमा छ कि छैन रेस्टुरेन्ट, अब छैन भने त फेरि कोही मात्रै भयो नि त, पैसा डबल मात्रै काट्यो नि त।
ल
सरर हेर।
आज चाहिँ पुरा यहाँ आएर चिया नै पकाएर खाएर चाहिँ हाम्रो यो चाहिँ साँच्चै नै हो रहेछ है भन्ने चाहिँ भयो, प्रमाणित भयो।
भयो, ल प्रमाणित भयो।
हजुर
बाउले चाहिँ नै आज अचम्मै भयो भन्नुहुँदैछ, अचम्मै भयो भन्नुभयो नि होइन?
अचम्मै उल्का।
उल्का उल्का भयो अरे बाउलाई।
यो
ल अब हामी जान्छौँ,
बाबा अहिले साँच्चै नै हो रहेछ भन्ने प्रमाणित भयो होइन?
भन्ने
हामी खाजा नास्ताको लागि यो स्थानबाट चाहिँ हामी अगाडि बढ्छौँ। ल हामी बाङ्गेधारा सुनाकोठीमा आइपुग्यो। हामी लुबु भएर बाङ्गेधारा
के धारा हो?
सुनाकोठीमा आइपुग्यौँ। हाम्रो आजको भ्रमण सुखमय रह्यो र हामी नास्ता खाजाको लागि चामलिङ रेस्टुरेन्टमा हामी आइपुग्यौँ।
आइपुग्यौँ अब।
ल यस्तो छ, हामी दाहिनेतर्फ भित्र पस्छौँ। ल बाउ आइपुग्यो, अब हामी यता हो खाजा नास्ता खानको लागि। हामी आइपुग्यौँ खाजा नास्ताको लागि बाङ्गेधारा सुनाकोठीमा रहेको रेस्टुरेन्ट चामलिङ रेस्टुरेन्टमा हामी आइपुग्यौँ। बुवालाई लगिँदैछ सपरिवार आज खाजा नास्ताको लागि यतातिर लाग्यौँ है त। ल तपाईँ हामी देख्न सक्छौँ सुनाकोठी बाङ्गेधारामा रहेको चामलिङ रेस्टुरेन्ट। हामी यसरी प्रवेश गऱ्यौँ खाजा नास्ताको लागि। यसरी सबै परिवार बसेर हामी खाइरहेको छौँ।
सेकुवा।
कस्तो छ? मिठो छ?
एकदम टेस्टी, मलाई राम्रो लाग्यो, मिठो।
ल कता के कस्तो लाग्यो त अरूलाई?
मुख चुप्ले त उतै।
मोमो अब एकछिनमा बाउ खानुपर्छ, खानुपर्छ, भरे नअतारिनुहोस् न।
अझै खानु आउँछ, अब अझै आउँछ खाने,
मोमो खानुभयो नि त? ल बाउले मोमो खाइसक्नु भएको छ है, खाइसक्यौँ हामीले।
अब अरू आउँछ।
मिठो लाग्यो? यता हेर्नुहोस् त, मिठो लाग्यो?
मिठो लाग्यो।
ए ल मिठो लाग्यो, मिठो लाग्यो भन्नुभयो बाउले। कस्तो छ कान्छी बहिनी, टेस्ट लाग्यो?
एकदम टेस्ट मिठो दाजु। ए बाउ यसले खिच्नु त।
ल खाइसकेको छौँ। ल हेर्नुहोस् त, मोमो खाइसक्यौँ, खाली छ। यतापट्टि सेकुवाहरू खाने क्रम छ, चिकन चिल्ली, चाउमिन यस्तो बन्छ। ल तपाईँ हामी देख्न सक्छौँ चाउमिन,
रवि दाजु कस्तो छ भाइ?
चामलिङ रेस्टुरेन्टको
अब सोधेपछि नमिठो छ भन्ने पनि नमिल्ने।
चाउचाउ, चामलिङ रेस्टुरेन्टमा चाउचाउ,
यही खेलाइदिनु होला चाउमिन।
होइन, साइड चेक मगाएको छु।
स्वादिष्ट चाउचाउ यसरी हामी लिँदैछौँ। यतापट्टि मोमो खाइसकियो, अब फ्राइड राइस खान्छौँ।
अब आउने जारी छ खानेकुरा, आउने कुरा चाहिँ खानेकुरा आउने जारी छ।
यस्तो छ, आउने जारी छ। हजुर हजुर,
अझै आउने आए, अब अझै के के आउँदैछ आउँदैछ।
बोयफ्रेन्डले पठाइदियो।
ल धेरै पो खाइएछ त यहाँनिर, यसरी खाली खाली भइसक्यो खाएको। यो खाएको देखाउनै भुलिएछ। ल यस्तो छ, अब यो खानै बाँकी छ।
आशिषले मलाई कहाँदेखि आयो भने
ए अस्ति
कहाँ किनेको? ऐना छ होइन।
बाउले फ्राइड राइस लिनुहुँदैछ। आयो फ्राइड राइस, यता पनि आयो, यसरी आयो, यता पनि fried rice, fried rice, fried rice। अन्तिम हाम्रो खाना यसरी आज खाइँदैछ। हस्त यहाँहरू सबैसँग बिदा हुन चाहन्छौँ। सबैको जय होस्, यहाँहरूको दिन सुखमय बितोस्।
भयो तिमीहरू खानु। यो तिमीले मगाएको तर हो।
Bye bye.